यो चाहिँ हो सुजीको मोमो, एकदमै टेस्टी हुन्छ अनि बनाउनु पनि एकदमै सजिलो छ। मैदाको मोमो त खाइरहेको छौँ र त्यसैले आज चाहिँ मलाई सुजीको बनाउनु मन लाग्यो, जो चाहिँ एकदमै टेस्टी बनेर चाहिँ तयार भएको थियो। यो बनाउनुको लागि चाहिँ सबैभन्दा पहिला प्यान बसाएँ र तेल हालेँ। तेल जब तातिन्छ तब चाहिँ एउटा मिडियम साइजको प्याज र दुईटा हरियो खोर्सानीलाई एकदमै मसिनो गरेर हालेँ। प्याज हल्का गलिसकेपछि अदुवा लसुनको पेस्ट, अदुवा लसुनको पेस्टको जब काँचो गन्ध जान्छ तब चाहिँ काटेर राखेको हरियो क्याप्सिकम अनि गाजरलाई पनि त्यसरी नै मसिनो काटेर हालेको छु। अब यो सब्जीहरूलाई चाहिँ मैले मिडियम फ्लेममा भुटेको हो। त्यसपछि चाहिँ स्वाद अनुसार नुन पनि हालेँ। अब यो सब्जीहरूलाई चाहिँ मिडियम फ्लेममा यसरी नै चलाउँदै भुट्नुपर्छ। त्यसपछि चाहिँ यसमा हालेको छु मैले गोलमरिचको धुलो अनि अलिकति अर्ग्यानो पनि हालेको छु। यसले चाहिँ एकदमै बेसी स्वादिष्ट बनाउँछ। र अब यो क्याप्सिकम र गाजर चाहिँ यति बेला भुटेर नै मजाले पाकिसकेको छ र निकाल्ने बेलामा चाहिँ मैले पनिरको सानो टुक्रालाई यसरी ढुट्टाएर हालेको छु। यो पनिर हालिसकेपछि चाहिँ यसलाई बेसी पकाइरहनु पर्दैन। पनिर जब सब्जीहरूसँग मजाले यसरी मिक्स हुन्छ तब चाहिँ मैले यसलाई निकालेर एउटा प्लेटमा हालेको छु। यसरी चाहिँ अब यो सब्जी चाहिँ यसलाई सेलिनुको लागि छोडिदिनुपर्छ। अनि एउटा कराई बसाएँ मैले र कराईमा चाहिँ मैले पानी हालेको छु, लगभग 1 गिलास पानी हालेँ र यसमा पनि मैले नुन हालेको छु अनि चिल्ली फ्लेक्स हालेँ। र अब यो पानीमा मैले जब उम्लिनु थाल्छ तब चाहिँ 1 कप सुजीलाई हालेको छु। पानीको मात्रा चाहिँ सुजी जति लिएको छ त्योभन्दा चाहिँ अलिकति बेसी पानी हाल्नुपर्छ। यसरी पानी उम्लिनु थालिसकेपछि चाहिँ सुजीलाई हाल्दै चलाउँदै गर्नुपर्छ। अनि सुजीले चाहिँ पानी धेरै चुस्ने भएको हुनाले गर्दा एकैछिनमा यसरी डो जस्तो बनेर चाहिँ तयार हुन्छ। अब यसलाई चाहिँ मैले एउटा परातमा सारेँ र यसलाई चाहिँ जब यो सेलिन्छ, सेलिन्छ भन्नाले चाहिँ एकदमै चिसो चाहिँ होइन, हात लाउनु सक्ने खालको यतिको तातो हुन्छ, तब चाहिँ यसलाई फेरि आँटा मुसेको जस्तो गरेर चाहिँ मजाले मुस्नुपर्छ। यसरी मैले सुजीलाई मुसेर तयार गरेँ। अब चाहिँ यसलाई बेल्नुको लागि जुन हामी मैदाको मोमो बनाउँदाखेरि सानो सानो डल्ला लिएर बेल्छौँ नि, यसमा चाहिँ त्यसरी होइन, धेरै समय लाग्छ त्यसो गर्दा चाहिँ। त्यसैले मैले चाहिँ ठुल्ठुलो डल्ला लिएको छु र अलिकति आँटा लगाएर चाहिँ ठुलो साइजको बेलेको छु। यसो गर्दा चाहिँ छिटो बनेर चाहिँ तयार हुन्छ। यसरी बेलिसकेपछि चाहिँ धार भएको गिलास अथवा बटुका जे पनि हुन्छ, कटोरीहरू, त्यसले चाहिँ यसरी मैले काटेको छु। यसरी चाहिँ एकैपल्टमा 6-7 वटा बनेर तयार हुन्छ। अब चाहिँ यो जुन चाहिँ रोटीहरू छ मोमोको सुजीको, अब यसमा चाहिँ यसरी अघि पकाएको जुन सब्जीको स्टफिङ थियो पनिरहरू हालेको, यसलाई चाहिँ यसरी मैले टसाइदिएको छु। मैदाको मोमोमा चाहिँ हामी डिजाइन बनाउँछौँ, मैले चाहिँ यसमा खालि टसाइ मात्रै दिएको छु। यसरी मैले सबै मोमोहरू बनाएर तयार गरेँ। अनि मक्टुमा पनि तेल लगाएर चाहिँ मैले यसरी राखेँ। अनि यो चाहिँ लगभग 3 मक्टु, 3 मक्टु चाहिँ होइन, 2.5 मक्टु चाहिँ बनेर तयार भएको थियो। पानी उम्लिनु थालिसकेपछि मैले सबै मोमोहरूलाई यसरी बसाइदिएँ र यसलाई मैले यहाँनिर 10-12 मिनट चाहिँ स्टिम गरेर पकाएको। यति बेला चाहिँ पाकेर एकदम रेडी भएको थियो। एकदमै टेस्टी मोमो सुजीको बनेर चाहिँ तयार भएको थियो। हजुरहरूले पनि एकताल ट्राई गर्नुहोस्। यो कुनै पनि चटनी ससहरूसँग एकदमै टेस्टी।